के लेखेछ अरे?
चेङपा।
च्याङपा।
चेनपा, चेनपा।
यसको बारेमा के भन्नु?
ल बा, यो गुम्बाको नाम के हो भनिदिनुहोस् ल।
कति वर्ष पहिला पुरानो?
चौगम्बा धेरै वर्ष पुरानो।
धेरै वर्ष पुगेछ पुरानो। यहाँ के छ, कतिवटा कोठा छ बा?
120वटा।
120वटा कोठा। यहाँ पहिला को बस्थे, के थियो, त्यस्तो के छ थाहा छ?
पहिला हामी यो उहरू टिबेटनहरूलाई लडाइँ खेल्दा हामी यहाँ बस्यौँ।
लडाइँ।
हामीलाई मार्न नसकेको।
नमा यो यसमा बसेर मार्न सकेन।
जुजु बुजुहरू पाल्नु।
ए, यो भित्र यो मान्छेले बनायो कि यो अटोमेटिक भएको?
यो मान्छेले बनायो भने सुरुङ खानेर।
ए, बनायो। यसमा कतिवटा कोठा छ?
120।
120वटा।
यो साह्रो प्रकृतिको माटो हुँदछ, बलियो खाले माटो यो है।
त्योभन्दा माथि त्यो के अलकट्टाले उगारे हो त्यो माथि?
होइन।
के माटै हो?
माटै।
माटै हो। ओहो।
कस्तो दिमाग है।
दिमाग त हो नि।
त्यो हामीले उ गर्छ नि, यो कर्मीहरूले
ए अँ।
खप्पर लगाएर खप्छ नि हो त्यसो।
यो तपाईँको 120वटा कोठा छ नि जुन चाहिँ, त्यो तपाईँहरूले आफैले खोजेर बनाएको हो कि पहिले नै प्रकृतिले बनाएको हो?
पहिले जमानामै बनाएर रहेछ कि।
मान्छेले बनाएको हो?
जिजुबाजु।
अनि हामी सबै 120वटा कोठामा जान सकेनौँ नि त, कहाँ कहाँ छ त?
अनि त्यहाँबाट यसरी बाँच्दै जानु पऱ्यो नि।
माथि पुग्छ?
माथि त धेरै खाता छ नि सेतो।
ल, सेतो खादासम्म, त्यहाँसम्म सेतो खाता हो।
पुग्यौँ, हजुर, पुग्यौँ माथि।
भित्र सबै चाहिँ टाढेन।
यो जहाँसम्म भयो नि।
हामी चाहिँ यो पहिला उहाँ बाजेको कुरा अनुसार तिब्बतीयनहरूसँग भिडन्त पर्दाखेरि यहाँ बसेर बसेको कुरा भन्ने कुरो भयो र त्यसरी बाँचेर भन्ने कुरा आएको छ यहाँ होइन। यसमा चाहिँ हेरिरहनु भएको थियो, गयौँ हामीले।
किनकि हामी गयौँ, मैले हेर्नु भएको छ है।
ल ल बा, के छ, हामी त घुम्न आएको काठमाडौँदेखि।
काठमाडौँ?
अँ।
कुन ठाउँबाट?
काठमाडौँ नै हो हामी आएको यहाँ यो।
काठमाडौँ बजारमै?
बजारमै, बजारै हो।
काठमाडौँ कोही नजिक नजिक जिल्लाहरू।
केही छ, केही जाओस् इन्जिनियर साहबहरूको पनि यो भिडियोमा।
सम्पूर्णमा नमस्कार। हामी यतिखेर यो कुन चाहिँ के अरे?
मुस्ताङ।
एकदम प्रसिद्ध यो गुफाको नाम के भन्नुभयो?
पल्लो मुस्ताङ चौङ गुम्फा।
चोङ गुम्बा हो।
गुफामा चाहिँ यो एकदम चाहिँ प्राकृतिक रूपमै अथवा चाहिँ पहिले नै पुर्खाकालमै पुर्खाहरूले बनाएको एकदम चाहिँ आधुनिक रहेछ।
चोङ गुम्फा।
भित्र चाहिँ हामी गइयो, एकदम चाहिँ अप्ठ्यारो लाग्यो हामीलाई चाहिँ, अक्सिजनको कमी भएको जस्तो फिल भएको छ। एकदम चाहिँ राम्रो रहेछ, पर्यटकहरूको लागि एकदम चाहिँ आकर्षकको केन्द्र बन्नुपर्ने हो। बनाएको छ छैन यो कुरा चाहिँ उहाँलाई थाहा होला, बन्नुपर्ने हो, भविष्य बन्छ होला है बा।
मान्छे सिजनमा त टन्नै हुन्छ।
ए, ल, एकदम राम्रो लाग्यो बा, हामी त्यहाँ गयौँ, भने पनि रहेछ। ल है, यहाँ साथीहरू हुनुहुन्छ।
भनेपछि टिबेटन र चाइनाको लडाइँ हुँदाखेरि तपाईँहरूलाई यहाँ लुकेर बस्नुभयो। टिबेटनहरूले भेटाएनन्, त्यतिखेर भेटाएको भए मार्थ्यो होला है।
यो मात्रै बनाएको हामीले।
ए, पछि बनाएको यो।
ए, यो मात्र पछि बनाएको भन्नुभयो। यो अहिलेको लागि पर्यटकहरूको भित्राउनको लागि जानलाई।
पहिले त यो सानो
बाटो थियो होला, ए, समातेर जाने।
घ्यासा मुसा लुकेर आएको थियो, यता लुक्ने ठाउँ रहेछ यो है।
त्यहाँदेखि त अहिले तल्लो ढोको छैन, त्यो पुरानो जमानामै तल्लो लाउने ढोको बनाएको।
तर खानासाना बनाएर त खानुहुन्थेन है?
ए, खाना त्यहाँ पानी नि पहिले नि थुप्रो।
हिउँ पर्दाखेरि त मजाको ठाउँ हुने रहेछ भित्र बस्नलाई है।
पुरै पहिले यसो पानी लगेर चाहिँ त्यहीँ भित्र खाना पकाएर खानुहुन्थ्यो, खाना पनि पकाएर खानुहुन्थ्यो भित्र। बत्ती के गर्नुहुन्थ्यो त उज्यालो चाहिँ?
टुकी।
टुकी त्यो हामीले गाउँघरमा बाल्ने टुकी।
पहिला कुरा नगरौँ न, अस्ति 15-20 वर्ष पहिला हामीले बालिन्थ्यौँ नि होइन?
हो त, त्यही त हो।
टुकी नै हो यहाँ।
अक्सिजनको कमी हुन्थेन भित्र चाहिँ?
अनि यो त बस्ने बानी भएपछि त उ भइगयो नि, हामीलाई पो भयो त।
यहाँ उहाँहरू त सधैँ यहाँ जन्मेर हुर्केका मान्छे।
हुन्छ ल, के को भयो त भएर ल।
पानी कहाँ हात धुन्छ?
ल, यो चाहिँ हाम्रो एकदम प्रसिद्ध यहाँभित्र छिर्ने यो कोठै कोठा छ, यो गुफा क्या, यस्तो कोठा छ। ल हस्, धन्यवाद।